हेलो साथीहरू नमस्कार। म हजुरहरूलाई आज यस स्ट्यान्ड फ्यानलाई चाहिँ हामीले घरमा सामान्य सरसफाइ कसरी गर्न सकिन्छ, यसको परहरूलाई कसरी सफा गर्न सकिन्छ, यसमा धुलो माटो भरिएकोलाई भित्रबाट खोलेर कसरी सफा गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र भिडियो अन्तिमसम्म हेर्नुहोला र यसलाई हामीले कसरी खोल्ने भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। खोल्नुको लागि हामीले एउटा यो पेचकसको आवश्यकता पर्छ र पेचकसले हामीले यसको यता स्क्रु हुन्छ, यो स्क्रुलाई यसरी ढिला गर्ने। ल हेर्नुहोस्, यसरी हामीले खोलेर ढिला गर्ने र ढिला गरिसकेपछि हल्का यसरी अगाडि तानेपछि हाम्रो यो जुन जाली छ यो जाली चाहिँ खुलिसकेको छ। र हेर्नुहोस्, यसमा यो जुन पर छ, परमा हेर्नुहोस् यस्तो धुलो जमेको छ र यसलाई हामीले खोल्न जानेपछि घरैमा पनि सरसफाइ गर्न सकिन्छ। र यो परलाई बाहिर निकाल्नुको लागि हामीले जुन यसमा प्लास्टिकको बोल्ट लागेको छ यसलाई चाहिँ हामीले उल्टा घुमाएपछि टाइट हुन्छ र यसरी चाहिँ हामीले यो सुल्टा घुमाएपछि यो खुल्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई खोल्ने। ल हेर्नुहोस्, यसरी चाहिँ खोल्न सकिन्छ र खोलेपछि यसलाई फेरि हामीले सजिलै यसरी बाहिर तानेर झिक्न सकिन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई बाहिर झिक्यौँ र बाहिर झिकिसकेपछि यसपछि चाहिँ हामीले यो जुन धुलो लागेको छ यो धुलोलाई हामीले यसरी यो कपडाले चाहिँ यसरी पुछेर सफा गर्न सकिन्छ। ब्रस छ भनेपछि ब्रसले पनि सफा गर्न सकिन्छ। ल हेर्नुहोस्, अहिले यस्तो जुन हाम्रो यस्तो फोहोर लागेको छ यसलाई हामीले यसरी सफा गरेपछि मजासँग यो सफा भइगएको छ। यस्तो सफा भएपछि हामीले हावा पनि स्वच्छ आउँछ, सफा आउँछ। र जालीमा धुलो टाँसिएको छ भनेपछि हावा पनि फोहोर आउँछ र यसमा पनि हावा पनि रोकिएर आउँछ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई सफा गर्ने। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यो जुन स्ट्यान्ड फ्यान छ यो सफा भइसकेको छ। र यसरी चाहिँ यो कपडाले चाहिँ हल्का यो भित्र पनि यसरी यो पेचकसले चाहिँ यसलाई यसरी सफा गर्न सकिन्छ, यसरी घुमाउने। र यसको जुन साप्टो छ यो पनि साप्टो पनि सफा भयो। ल हेर्नुहोस्, भित्रैसम्म अहिले सफा भयो। र हामीसँग यस्तो यो मसिनको तेल छ भनेपछि, जुन सिलाइ मसिन हुन्छ, सिलाइ मसिनको तेल छ भनेपछि यसरी चाहिँ हामीले हल्का यसलाई तिर्छाएर चाहिँ यसरी यसको जुन बुस छ यो बुसमा चाहिँ यसरी दुई चार थोपा यसरी हालिदियो भने हाम्रो यो मसिन चाहिँ फ्री हुन्छ। ल हेर्नुहोस्, र हामीले यसलाई पछाडिबाट खोल्नु पर्दैन, हामीले अगाडिबाट यत्तिकै खोलेर हल्का सरसफाइ गरे पनि हाम्रो सफाइ हुन्छ। र यसपछि हामीले चाहिँ यसको जुन पाता छ पातालाई पनि यसरी हामीले यो हेर्नुहोस्, पातालाई पनि हामीले यसरी पुछ्यो भनेपछि यो सफा हुन्छ। र यसको जुन यो बिटहरू छ किनारीहरू, यो किनारीमा लागेको जुन धुलो हुन्छ धुलोलाई चाहिँ अवश्य पुछ्नु होला। यसले चाहिँ हाम्रो पङ्खाको स्पिडमा पनि असर गर्छ। र यसलाई चाहिँ हामीले यसरी पुछेर चाहिँ सफा गर्न सकिन्छ। यो चाहिँ पछाडिबाट पनि हामीले यसै गरी सफा गर्ने। र यो धुलो सफा भइसकेपछि हामीले यसलाई हल्का कपडाले, यो कपडा चाहिँ भिजाएर पनि हामीले यसलाई सफा गर्न सकिन्छ। मैले खालि अहिले यस्तै राखेको छ। र यसपछि हाम्रो यो जालीलाई पनि म सफा गरेर देखाउँदैछु। ल हेर्नु, यति फोहोर भएको जाली छ, यसलाई पनि हामीले यसरी सफा गरेपछि हाम्रो यो जाली पनि सफा हुन्छ। यतिको हाम्रो सामान्य सरसफाइ चाहिँ हामीले यो घरैमा पनि गर्न सकिन्छ र कसरी खोल्ने कसरी फिट गर्ने भनेर हजुरहरूलाई थाहा छैन भनेपछि मैले चाहिँ यो भिडियो हजुरहरूको लागि एउटा सामान्य सरसफाइ घरैमा गर्न सकिन्छ भनेर यो भिडियो बनाएको छु। ल हेर्नुहोस्, यो हामीले चाहिँ यसरी चाहिँ सफा गर्ने। ल हेर्नुहोस्, यो सफा भइसकेको छ। र यस्तै गरी यसको जुन यो बेल्ट छ, यो बेल्टलाई पनि यसरी सफा गर्न सकिन्छ। ल हेर्नुहोस्, र अब म हजुरहरूलाई हल्का यसलाई पहिला म यसको यो जुन प्लास्टिकको नट छ यो नटलाई सफा गर्दैछु र यसपछि हल्का यसलाई यो कपडालाई चाहिँ पानीले भिजाएर हेर्नुहोस्, यसलाई हल्का पानीले भिजाउने र यस्तो यो फोहोर भइरहेको छ जुन चाहिँ यो बेल्ट चाहिँ यसलाई हामीले यसरी पुछ्यो भने चाहिँ ल हेर्नुहोस् यो कस्तो मजासँग सफा भइरहेको छ। यसै गरी हल्का पानीले कपडालाई भिजाएर चाहिँ यसरी सफा गरिदियो भने चाहिँ हाम्रो यो नयाँ जस्तै हाम्रो यो चम्किनेछ फ्यान चाहिँ। ल हेर्नुहोस्, यो म पातालाई पनि यस्तै गरी हल्का यस्तै गरी सफा गरिदिन्छु। ल हेर्नुहोस्, यसमा माखाहरू बसेको हुन्छ, झिँगा माखाहरूले यसमा चाहिँ फोहोर गरेको हुन्छ, त्यसैले गर्दा यो फोहोर देखिन्छ। र अहिले चाहिँ हाम्रो हेर्नुहोस् सफा भएर चम्किरहेको छ यो। ल हेर्नुहोस्, र यसै गरी हामीले यो जालीलाई पनि यसरी र यो जुन हाम्रो यसको कभरहरू छ कभरलाई पनि यसरी हल्का गिलो कपडाले भिजाएर चाहिँ यसको पुछेर सरसफाइ गर्दा चाहिँ हाम्रो यो नयाँ जस्तो देखिन्छ। अब म हजुरहरूलाई यो फिटिङ गरेर देखाउँछु। र फिटिङ गर्नुको लागि हाम्रो यस्तो यो कटिङ भएको यो पातामा यस्तो कटिङ भएको हुन्छ। यो कटिङ भएको भागमा चाहिँ जुन हाम्रो यो साफ्टको जुन यो लक लागेको छ यो लकलाई छिराउनु पर्ने हुन्छ। यसरी चाहिँ हामीले यो कटिङलाई हेर्ने र यस्तै जतातिर यो लक लागेको छ यस्तै गरेर यसलाई पनि राखेर यस्तै प्रेस गर्ने यहाँबाट। ल हेर्नुहोस्, यो लकमा बसिसक्यो। र यसै गरी हामीले यसको जुन यो प्लास्टिकको नट छ यो नटलाई चाहिँ फेरि हामीले यसलाई यो एन्टी क्लकवाइज हामीले उल्टातिर घुमाएर कसेमा चाहिँ हाम्रो यो टाइट हुन्छ र सुल्टातिर घुमाएपछि हाम्रो यो खुल्छ। यो नटलाई हामीले उल्टातिर घुमाउने हो। ल हेर्नुहोस्, यो हाम्रो टाइट भइसक्यो। र यसपछि हाम्रो यो जाली पनि हाम्रो सफा छ। र जुन भागमा लेखेको छ यो भागलाई हामीले यो लेखेको भागलाई चाहिँ हामीले यसरी सिधा गरेर राख्नुपर्ने हुन्छ। र जुन यसको पट्टा छ यो पट्टालाई चाहिँ यसरी राख्ने र पहिला चाहिँ हामीले यसलाई यो पट्टामा यसरी हल्का यसरी यसलाई राख्ने र एक भागमा राखिसकेपछि अर्को भागलाई यसरी माथिबाट चाहिँ यो तलबाट यो माथिबाट चाहिँ अड्काएर यसरी बिस्तारै यसको बसाउनु पर्ने हुन्छ। एक साइडबाट यसरी यसरी घुमाउँदै बसाउनु पर्ने हुन्छ। हेर्नुहोस्, यसरी हल्का यसलाई पहिला नटलाई स्क्रु जो छ यसको नट यसलाई ढिला गर्नुपर्ने हुन्छ नट बोल्टलाई, त्यसपछि मात्र यो बस्छ। यो टाइट छ भने बस्दैन। ल हेर्नुहोस्, यो हामीले यसरी बसाइसक्यौँ। र यसपछि चाहिँ हामीले यसलाई यो बेल्टलाई चाहिँ हामीले यसलाई कसिदिने यसरी। र यो हाम्रो पट्टा चाहिँ फिटिङ भइसक्यो। र अब हाम्रो यो पङ्खा हामीले सरसफाइ गरेर रेडी गरिसक्यौँ। र हजुरहरूलाई म एकपल्ट यसलाई चलाएर पनि देखाउँछु। र यसलाई मैले अन गरेँ र हेर्नुहोस्, अहिले चाहिँ हाम्रो एकदम स्पिडमा कुदिरहेको छ फ्यान चाहिँ। र हामीले यसरी घरैमा पनि यो स्ट्यान्ड फ्यान, टेबल फ्यान, कुनै पनि सिलिङ फ्यान होइन, जस्तै पनि कुनै पनि फ्यानहरू छ घरमा चाहिँ सामान्य यसको सरसफाइ हामीले कसरी खोलेर गर्न सकिन्छ भनेर मैले हजुरहरूलाई यस भिडियो मार्फत देखाएँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।